यो सकेपछि चाहिँ अब डाइरेक्ट घर जान्छ, किनकि खाना नि खाएको छैन बिहानदेखि, मैले मुख पनि धोएन, धेरै बिजी भएर। कसम ढाँटे होइन, म भोकले मर्न लागेको छु कि खुट्टाहरू सबै झम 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 गरिरहेको कि। बिहानदेखि भोकै भोकै डुलेर होइन, पेटमा पनि मुसाहरूले नै सुसाइड गरिसक्यो जस्तो मेरो त। हेलो एन्ड नमस्ते, welcome back to my channel. Next day, next vlog. अनि अहिले चाहिँ 1:30 भयो होइन, भर्खर कलेजबाट आएको। अनि अहिलेसम्म खाना पनि खाएको छैन, घर पनि सफा गरेको थिइनँ, भर्खरै आएर घर सफा गरिसकेँ, भित्र बढाले पोछा लगाए सबै सफा गरिसकेँ। अब बाहिर पनि यो पनि सबै सफा गर्नुपर्ने छ। बढाल चाहिँ यता त पोछा चाहिँ लगाउँदिनँ, किनकि पानी परिरहेको नि त, यस्तो पानी परिरहेको नि त पुरै पोखरा त आज त सबै पानी परेछ। अनि भोक पनि लागिसकेको छ। अब चाहिँ छिटो छिटो खाना खानुपर्छ, किनकि भाइ पनि आउँदैछ। भाइ पनि लुम्ले आइसकेको छु भनिरहेको अघि नै। अब लुम्ले भनेपछि त अब त्यही 4-5 मिनट्समा त पोखरा आइसक्छ। अनि त्यो भाइ पनि किन आएको भन्दा चाहिँ त्यसको हस्पिटलको औषधि थियो नि अस्तिको एलर्जीको, त्यो भ्याइएर अनि त्यही भएर त्यो चेकअप गराउनु, अनि त्यसपछि औषधि थप्नुपर्छ पर्दैन त्यो चेक लिन भनेर आउँदैछ अरे त्यो भाइ पनि। अनि त्यही भएर भाइ आउनुभन्दा अगाडि पहिला सबै सफा गरेर खाना रेडी गर्नुपर्छ। त्यति भन्दै अब यो बढाल्छु म, अनि त्यसपछि बल्ल हजुरहरूलाई भेट्नु पर्ला। हेर्नु आज त पानी रोकिने खै छाटकाट देख्दैन पो। अनि अहिले भाइले सामान पनि लिएर आइदिँदैछ मेरो लागि घरबाट। अब खानेकुराहरू के केहरू हुन्छ त्यो थाहा छैन, के के ल्याइदिएछ, त्यो पनि लिन जान छ। यस्तो पानीमा कसरी लिन जाने होला, म आफै छक्क परेछु कि। हिजो त अब एटलिस्ट माथि माथि मात्र थियो बादल होइन, त्यही भएर पानी रोकेला भन्ने अलिकति होइन आश थियो बेलुकी पख होइन। अहिले त यहीसम्म छ कि बादल, यही डाँडासम्म छ बादल होइन, त्यही भएर आज त अलिकति पानी रोकेला जस्तो मलाई फिल चाहिँ आएको छैन। त्यही पनि होप नहारौँ, अहिले पानी भित्रो भयो भने बाहिर जानुहुन्छ। आज पनि मैले एउटा ठाउँ जाने प्लान बनाएको छु, पानी भित्रो भएछ भने जान्छु म त्यतातिर। त्यति भन्दै अब चाहिँ सरसफाइ गर्ने कार्यक्रम सुरु गरौँ। अलि त सकेँ होइन त्यहाँसम्म, यहाँ यति बराले, अनि यहाँ पनि यति त बरालेको कि म धेरै जसो यताबाट हिँड्छु नि त, त्यही भएर त्यहाँ सबै बराले, त्यहाँसम्म बराले, यति बराले। तर यो यतातिरको पत्ता चाहिँ बढालेन कि उता उता मात्र फालिदिएँ, त्यति मात्र गरिदिएँ। अनि आज किन धेरै सरसफाइ नगरेको भन्दा चाहिँ अब भाइ अघि नै हो लुम्ले आएको भनेको भित्र सफा गर्दैन। अब भित्र कमसेकम मैले 15-20 मिनट सफा गरिसकेँ। अब यहाँ नि राम्रोसँग सफा गर्न लागेपछि त अब पोछा लाउने यताउति गर्न लागेपछि त होइन मेरो टाइम लस हुन्छ। अनि भाइ आउँदैसम्म मैले खाना रेडी गरिसक्नुपर्छ नि त, त्यही भएर त्यही कारणले चाहिँ म चाहिँ छिटो छिटो गर्न थाले लागेको, त्यही भएर बढाले मात्र, अनि पोछा पनि लगाएन। यति भन्दै अब भित्र जान्छु, अनि भित्र गएर सबै खाना बनाउनु रेडी गर्छु। हिजोको बेलुकीको भाँडा पनि धोएन कि, यत्रो धेरै काम थियो हिजो बेलुकी होइन, एडिटिङ गर्ने अनि अरू अरू नोट गर्ने के के गर्ने गर्ने यत्रो काम भएको थियो हिजो बेलुकी होइन। अनि त्यही भएर भात खाना पनि राम्रोसँग बनाएन कि, भात भुटेर मात्र खाएको थिएँ हिजो बेलुकी त मैले। अनि त्यही कारणले गर्दा चाहिँ त्यो भाँडा पनि मैले धोएन पाएन हिजो। कति हिजो समथिङ 1:30 बजीसम्म मात्र एडिटिङ गरेको। अनि अहिले म कलेजबाट आएर मुख पनि धोएन, अलिकति ओइली का अलिकति काला कोले देखिएछ होला फेस पनि, don't mind. अहिले चाहिँ म ठ्याक्कै हेम्जानिर छु होइन, यस्तो पानी परिरहेको छ, अनि मेरो अनुहारमा पनि सिम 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 परिरहेको छ टपटप होइन। अनि मैले त्यो भाइजर किन नलगाएको भन्दा चाहिँ मलाई त्यहाँ चिपचिप पानी परेको एकदम बबाल मन पर्थ्यो कि, त्यही कारणले चाहिँ। अनि अहिले चाहिँ मैले भाइलाई वेट गरिरहेको छु, अब भाइ हेम्जानिर आइरहेको छ अरे, एकछिन वेट गर्छु, त्यसपछि अब भाइ आएपछि चाँप लिएर जानुपर्छ सामान चाहिँ। अनि अहिले चाहिँ सिधादेखि सिधा लिएर आएको, यस्तो छ गेटअप चाहिँ। भर्खर भाइ आयो होइन, यो गाडी चाहिँ हो भाइको। अब चाहिँ बाबु भाइलाई लिन जाऊँ, अनि भाइलाई चाहिँ उताको मेरो रुम पहिलाको रुममा छोडिदिन्छु, अनि म चाहिँ सामान लिएर जानु पर्ला। अहिले चाहिँ हामी चाहिँ यहाँ एनबियूमा आएको होइन, एनबियूको बिल्डिङ देखिँदै देखिँदै चाहिँ ऊ त्यहाँ माथि छ बोर्ड चाहिँ एनबियूको बिल्डिङमा आएको। अनि भाइको लागि केही निकाल्ने एउटा त्यो ट्रान्सक्रिप्ट हो कि रेजिग्नेसन हो कि यस्तै, रेजिग्नेसन होइन रेस्ट्रिक्सन के समथिङ यस्तै होला होइन। अन्त भाइलाई त के निकाल्ने त्यही थाहा रहेन रहेछ र त्यो सोध्नै गएन, त्यहाँ फोन गरेर राखेको त्यसले चाहिँ। अनि सामानहरू ल्याएर उता मेरो रुममा डाइरेक्ट राखिसक्यो, अनि त्यहाँबाट यहाँ आएको डाइरेक्ट। अब चाहिँ यहाँ काम भ्याइन्छ, अनि त्यसपछि गइन्छ। यहाँ छिटो छिटो जानुपर्छ, नत्र भने सीता दिदीले फेरि गाली गर्नुहुन्छ होइन, सीता दिदीको छिटो ल्याएको छ। फेरि हेर्नु नि आज यस्तो पानी परिरहेको छ, आम्मामा।
यहाँ नि म फर्स्ट टाइम आएको होइन, अनि मलाई पनि थाहै छैन कि यहाँ कसरी हुन्छ, कहाँ जाने हो, के हो भन्ने। अनि भाइ पनि फर्स्ट टाइम, अनि त्यही भएर यहाँ अनमल्ल पऱ्यो चाहिँ अहिले एकछिन भेट्नु पर्ला हजुरहरूलाई। म सामान लिएर नै आएँ, भाइको एनइबीको त्यो के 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 भन्ने सबै काम पनि भ्याइदिइसकेँ मैले होइन। अनि यहाँ छ आज सामान चाहिँ, हेरौँ के रहेछ आजको सामान चाहिँ होइन। ढोकाइ कति बब्बाल बसेर के अरे एकदम सिमी, नेचुरल सिमी होइन। अनि आलु जस्तो छ अरू त। अरू त आलु रहेछ। यति नै हो। यो चाहिँ अहिले यत्तिकै गरिदिन्छु, अहिले बेलुकी आएर भिजाउँछु। अहिले चाहिँ के काम छ भन्दा चाहिँ मैले बिहानदेखि खाना पनि खाएको छैन, दाल बनाएको दाल पनि डढेछ, अब हेर्ने मान्छे थिएन नि त, भात त रेडी छ, यो यस्तै होस् बेलुका खान्छु। दाल डढेछ, केही छैन, त्यो भिजाइदिएछु दालको भाँडो प्रेसर कुकर, सानो प्रेसर कुकर। अब चाहिँ सिधै के अरे अर्चल के अरे अब चाहिँ सिधै चिप्लेढुङ्गा जान्छु। भाइलाई फेरि तल गणेश टोल लिएर जानु छ आशिष मेडिकलमा चेकअप गराउने यताउति गराउन, त्यही भएर यत्रो यस्तो काम गर्दा गर्दै थाक्यो होइन। अनि अहिले चाहिँ म चाहिँ यहाँ गणेश टोलनिर, गणेश टोल नै भन्छ होला, गलेश्वर चोकनिर छु होइन। यो उयसमा कि आशिष मेडिकलनिर भाइलाई लिएर आएको होइन नि त। भोलि जाने भन्ने सोचेको, फेरि घरमा थुप्रै काम छ अरे कि, सकिएन थुप्रै काम। अब घर छेप्न पऱ्यो नि त, चनीपूर्णिमा आउनु लाग्छ, पाहुना आउँछ, मेला लाग्छ, त्यही भएर होइन। अनि घर सफा गरेको पनि छैन कि, सबै थुप्रै काम छ अरे खेतको नि। अनि त्यही कारणले गर्दा चाहिँ आज सक्यो भने भोलि बिहानै गएर भोलितिर काम गर्न सजिलो हुन्छ भन्ने सल्लाह भएको थियो हाम्रो दुई भाइको। अनि त्यही भएर पहिला माथि एनइबीमा गयो, काम सक्यो, त्यो 5 दिनपछि म लिनु गइदिन्छु त्यसको रेजिग्नेसन के के हो, के के लेटर हो खै थाहा भएन त्यो के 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 हो, ग्रेड सिटहरू के केहरू। अनि अब चाहिँ यहाँ चाहिँ चेक गर्न आएको छ। अब पाला आउनुलाई चाहिँ 4-5 जना पछि त आइसक्छ हाम्रो पाला नि। अनि अब यति भन्दै यही भन्न आएको मैले चाहिँ, अहिले चाहिँ हामी चाहिँ आशिष मेडिकलमा छौँ होइन। अनि यो सकेपछि चाहिँ अब डाइरेक्ट घर जान्छ, किनकि खाना नि खाएको छैन बिहानदेखि, मैले मुख पनि धोएन, धेरै बिजी भएर। बिहानदेखि भोकै भोकै डुलेर होइन, पेटमा पनि मुसाहरूले नै सुसाइड गरिसक्यो जस्तो मेरो त। यो कस्तो दामी छ कि हेर्नु। अहिले चाहिँ म के अरे भाइलाई चेकअप गरेर होइन, भाइलाई माथिको रुममा छोडिदिएर आइसकेँ होइन। मैले बिहानदेखि कसम ढाँटेँ होइन, न मुख धोछु न केही खाएको छु होइन, एकदम भोकले हालत खराब भएर कसम ढाँटेँ होइन। साप्राहरू तिख्रा त झमझम झमझम झम गरेर कि कामै गरेँ होइन कि। अघि म त्यहाँ चिप्लेढुङ्गाबाट हिँडेर आएको होइन, मलाई त एकछिन त खुट्टा त छैन जस्तो लाग्यो नि, आँखा पनि कस्तो कस्तो तिरमिर तिरमिर हुने कि त्यो भोकले गर्दाखेरि बिपी लो भयो होला नि त, त्यही कारण नि। अनि मलाई चाहिँ भाइले चाहिँ यो पटक चाहिँ यो किनिदियो कि यो यसको नाम के भन्दा एन्टी ड्यान्ड्रफ स्याम्पू भन्ने छ होइन। यो मलाई चाहिरहेको थियो कि, अनि त्यही भएर चाहिँ यो प्याकेटमा चाहिँ 340 ल्याएछ होइन, तर त्यो पसलेले मलाई 640 भनेर ल्यायो होइन। I don't know यो कुन तरिकाको हिसाब हो के हो थाहा छैन मलाई होइन। यो चाहिँ एक दिन मात्र युज गर्ने, एक दिन गर्दै फेरि अर्को दिन केही नगर्दै फेरि अर्को दिन फेरि थर्ड डेमा युज गर्दै गर्ने हो अरे होइन, यसरी युज गर्ने अरे। अनि मलाई त्यो आशिष मेडिकलमा चाहिँ राम्रो छ। अनि त्यसको बारेमा चाहिँ केही कुरा भन्न मन लागेको कि के भन्दा चाहिँ त्यहाँ जानु छ भने चाहिँ बिहानमा चाहिँ 5 बजेदेखि 11 बजीसम्म जाने, ल 7 बजेदेखि 11 बजीसम्म जाने, अनि बेलुकी चाहिँ फेरि 3 बजेदेखि 7 बजीसम्म गयो भने बेस्ट हुन्छ त्यतिखेर। मलाई चाहिँ सबभन्दा बेस्ट टाइम चाहिँ कति बजे लाग्छ भन्दा 3 बजेदेखि 7 बजीसम्म जाने ठिक लाग्छ, किनकि त्यतिखेर चाहिँ धेरै पानी पर्छ अनि धेरै मान्छे नि हुन्न कि। बिहानमा चाहिँ एकदम मान्छे हुन्छ। अस्ति नै हामी बिहानमा जाँदा एकदमै मान्छे भएर पुरै 2 घन्टा 3 घन्टा पर्खिनु पर्थ्यो होइन। अनि तर यो पटक त हामी 3 बजे गएको नि त, समथिङ 5 बजे, 5 बजे र अलिक बढी बज्यो होला, त्यति बेला पुगेको थियौँ बल्ल हामी त्यहाँ। अनि त्यतिखेर जाँदाखेरि चाहिँ मान्छे थिएन कि, 3-4 जना मात्र थियो। अनि अहिले मनसुनको टाइम भएर पनि त्यति मान्छे आउँदैन कि बेलुकी पख, त्यही भएर। अनि त्यहाँनिर मैले एउटा त्यो शिवजीको यस्तोवाला देखेको थिएँ कि एउटा फोटो, अहिले त्यहाँ सानो भिडियो पनि हालिदिएछु होला मैले क्लिपमा त्यो। होइन यस्तो दामी छ होइन, कसम त्यो आर्टिस्टले चाहिँ बब्बाले बनाएको हो कि। यति भन्दै अब खाना बनाउँछु। कसम ढाँटे होइन, म भोकले मर्न लागेको छु कि।
खुट्टाहरू सबै झम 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 गरिरहेको के। यति हो भने म भात पकाउँछु। भात त रेडी छ, दाल त बनाउँदिनँ होला आज म। दाल बनाउनु जाँगर छैन मसँग। आलु र ढोकै बनाएर खान्छु होला, त्यसलाई हल्कै ग्रेभी ग्रेभी अलिकति चटपटा टाइपको बनाएर खान्छु होला। पानीपुरी इन्जोय गरेर राति राति, त्यो पनि खाना खाइसकेपछि। पानीपुरी त यति बेला खानु पनि मजा आउने छ, पेट ढालेको बेला खानु मजा आउँदो रहेछ। यो पानीपुरी चाहिँ अस्ति रहेको थियो नि त, कोही कोही चाहिँ त्यही पानीपुरी चाहिँ त्यो फुले पुरी चाहिँ त अस्तिको रहेको थियो नि त, त्यही हो। प्लास्टिकमा चाहिँ उस गरेर राखेको थियो, ऱ्याप गरेर राखेको थियो, एकदम हावा नछिर्ने तरिकाले, र सिद्धिएको छैन। अनि त्यसमा भित्र हाल्ने आलुहरू के केहरू चाहिँ त्यो फेरि बनाएको, अनि पानीपुरीको पानी पनि हुन्छ नि त्यो पनि फेरि बनाएको। अनि त्यही गरेर यसरी इन्जोय गर्दै खाँदै गरिरहेको छ राति राति। पानीपुरी होइन, जति बेला खाने किन त्यसरी मिठो हुन्छ र है। अनि स्पेसल्ली यो खाना खाएर ढाडेको बेला त झन् मिठो हुँदो रहेछ। अब म अघि नै अलिकति खाएँ, अब एकछिन अझै खान्छु, त्यसपछि खाएपछि चाहिँ सुत्छु म पनि। यति भन्दै आज भ्लग पनि इन्ड गरिदिन्छु। हस् त धन्यवाद, good night everyone, tata, bye bye. भोलि भेटौँला हजुरहरूलाई।